भारतको तामिलनाडु, जहाँ पछिल्लो 50 वर्षदेखि दुईवटा राजनीतिक शक्तिहरूको मात्र एकछत्र राज रह्यो। ती दुई शक्ति यति शक्तिशाली थिए कि उनीहरू बाहेक तेस्रो कुनै दलले त्यहाँ सत्ताको स्वाद चाख्ने कुरा सपनामा पनि सोच्न सक्दैनथ्यो।
Extreme Energy Drink.
तर अचानक एउटा यस्तो आँधी आयो जसले दशकौँ पुरानो त्यो बलियो राजनीतिक पर्खाललाई जरैदेखि हल्लाइदिएको छ। अर्थात् तामिलनाडुमा हालै सम्पन्न विधानसभा चुनावले भारतीय राजनीतिक इतिहासमा एउटा नयाँ र अविश्वसनीय अध्याय थपेको छ। चलचित्रको पर्दामा एक्लै सयौं भिलेनलाई धुलो चटाउने हिरोको भूमिकामा देखिँदै आएका तामिलनाडुका सुपरस्टार जोसेफ विजय, जसलाई करोडौँ फ्यानले मायाले विजय थलापती भनेर चिन्छन्, उनैले यो असम्भव जस्तो लाग्ने कामलाई आफ्नो पहिलो प्रयासमै सम्भव बनाएर देखाइदिएका छन्। आज हामी जान्नेछौँ पर्दाका यी नायक कसरी एकाएक राज्यको सबैभन्दा ठुलो राजनीतिक शक्तिका रूपमा उदाए, यो चमत्कारिक जितको कथा के हो र आगामी दिन उनका लागि कतिको चुनौतीपूर्ण छ र उनको दलको नीति के हो। आउनुहोस् यिनै विषयलाई सरल भाषामा बुझौँ। तपाईँलाई जानकारी नै होला, तामिलनाडुको राजनीति र सिनेमाको सम्बन्ध आजको होइन, यो सधैँ एक अर्कासँग गहिरो गरी जोडिएको पाइन्छ। एमजी रामचन्द्र अर्थात् एमजीआर र जे जयललिता जस्ता दिग्गज हस्तीहरूले सिनेमाबाट कमाएको अपार लोकप्रियतालाई राजनीतिको सर्वोच्च शिखरमा पुग्ने भर्याङ बनाएका थिए। यही ऐतिहासिक पृष्ठभूमि र जनताको मनोविज्ञान बुझेर नै होला अभिनेता विजयले 2 फेब्रुअरी 2024मा आफ्नो नयाँ राजनीतिक दल तमिलागा वेट्री कडगम अर्थात् टीभीके को विधिवत घोषणा गरेका थिए। तर विजयको यो राजनीतिक यात्रा रातारात सुरु भएको भने पक्कै होइन। उनले सन् 2009 देखि नै आफ्ना फ्यान क्लबहरूलाई विजय मक्कल इयक्कमको नाममा सङ्गठित गर्न थालिसकेका थिए। यो संस्थाले लामो समयदेखि भुइँतहमा रहेर सामाजिक सेवाका कामहरू गर्दै आएको थियो। उनीहरूले सन् 2021को स्थानीय निकाय चुनावमा 115 सिट जितेर आफ्नो शक्ति कतिको बलियो छ भनेर पहिले नै प्रमाणित गरिसकेका थिए। त्यसैले सन् 2026को विधानसभा चुनाव विजयका लागि एउटा यस्तो अग्नि परीक्षा थियो जहाँ उनले कुनै पनि स्थापित र ठुला दलहरूसँग गठबन्धन नगरी एक्लै चुनाव लड्ने साहस देखाए। यसले गर्दा तमिलनाडुको इतिहासमै पहिलोपटक चुनाव त्रिकोणात्मक प्रतिस्पर्धामा परिणत भयो। एकातिर सत्ताधारी दल डीएमके को गठबन्धन, अर्कोतिर एआईएडीएमके को नेतृत्वमा रहेको एनडीए गठबन्धन र तेस्रो धारमा उभिए विजय। जब चुनावको परिणाम बाहिर आयो, नतिजालाई पुरै देशलाई नै एक हिसाबले स्तब्ध बनाइदियो। यो चुनावमा कुनै पनि दल वा गठबन्धनले स्पष्ट बहुमत भने प्राप्त गर्न सकेनन्। तामिलनाडुको इतिहासमै पहिलोपटक हङ एसेम्ब्ली अर्थात् कसैको पनि बहुमत नआएको त्रिशङ्कु विधानसभाको स्थिति सिर्जना भयो। तर सबैभन्दा चकित पार्ने कुरा के थियो भने विजयको पार्टी टीभीकेले 108 सिट जितेर आफूलाई राज्यको सबैभन्दा ठुलो दलको रूपमा स्थापित गर्यो। टीभीकेले 34.92% मत प्राप्त गरेको छ। अर्कोतर्फ निकै बलियो मानिएको सत्तारूढ डीएमके नेतृत्वको गठबन्धन जम्मा 73 सिटमा खुम्चिन पुग्यो, जसमा डीएमकेले मात्र 59 सिट जित्यो। त्यस्तै एआईएडीएमके नेतृत्वको गठबन्धनले 53 सिट मात्र हासिल गर्यो। यो चुनावको सबैभन्दा ठुलो र ऐतिहासिक धक्का त मुख्यमन्त्री एमके स्टालिनको पराजय थियो। मुख्यमन्त्री स्टालिनलाई निकै सुरक्षित मानिएको कोलाथुर क्षेत्रमा टीभीकेका उम्मेद्वार बीएस बाबुले नराम्ररी पराजित गरिदिए। अब तपाईँको मनमा लागेको हुनसक्छ, विजयले यति छोटो समयमा यति ठुलो सफलता कसरी हात पारे त? यसका पछाडि धेरै रणनीतिक र सामाजिक कारणहरू लुकेको देखिन्छ। जस्तो कि पहिलो कारण हो डिजिटल र सामाजिक सञ्जालको आक्रामक प्रयोग। विजयले परम्परागत मिडियाको भर पर्नुको सट्टा सामाजिक सञ्जाललाई आफ्नो मुख्य हतियार बनाए। उनले आफ्ना लाखौँ फ्यानहरूलाई डिजिटल योद्धाका रूपमा परिचालन गरेर युवा मतदाताहरूलाई सिधै आफूसँग जोडे। तथ्याङ्क हेर्ने हो भने तामिलनाडुका 18देखि 39 वर्ष उमेर समूहका 42% मतदाताहरूमध्ये ठुलो हिस्साले यसपटक विजयलाई रोजेका छन्। यस उमेर समूहका झन्डै 59%ले उनलाई समर्थन गरेको पाइएको छ। यसका साथै दशकौँदेखि डीएमके र एआईएडीएमके को शासन र आलोपालो सत्ताबाट थाकेका जनताले एउटा स्वच्छ र नयाँ विकल्प खोजिरहेका थिए। विजयले आफूलाई वंशवादी राजनीतिको कट्टर विरोधीका रूपमा प्रस्तुत गरे, जसले सर्वसाधारणमा एकदमै सकारात्मक सन्देश प्रवाह गर्यो। सङ्गठनको कुरा गर्दा पनि विजय निकै अगाडि देखिए। उनले आफ्ना 85,000 भन्दा धेरै फ्यान क्लबहरूलाई रातारात 70,000 भन्दा बढी बुथ एजेन्टहरूमा रूपान्तरण गरिदिए, जसले गर्दा उनको चुनावी व्यवस्थापन अत्यन्तै चुस्त र प्रभावकारी बन्यो। हुन त धेरैले नयाँ शक्तिको नीतिमाथि पनि प्रश्न गरिरहेका छन्, तर विजयको पार्टी कुनै हावाको भरमा मात्र चलेको देखिँदैन, बरु उनको दलको स्पष्ट विचारधारा देखिन्छ। टिभीके एक सेन्ट्रल लेफ्टिस्ट विचारधारा बोकेको दल हो। यसको आदर्श मुख्यतया तीनवटा खम्बामा उभिएको छ। पेरियारको सामाजिक न्याय, तर उनको नास्तिकतालाई भने विजयले अपनाएका छैनन्। डाक्टर बीआर अम्बेडकरको समानताको सिद्धान्त र के कामराजको पारदर्शी शासन। विजयको दलले जन्मले सबै समान हुन् भन्ने नारालाई आफ्नो मूल मन्त्र बनाएको छ। उनको घोषणापत्रले पनि जनताका दैनिक जीवनसँग जोडिएका कुराहरूलाई छोएको थियो। उनले शिक्षालाई राज्यको अधिकारभित्र ल्याउने र निट परीक्षा खारेज गर्ने ठूलो बाचा गरेका छन्। महिलाहरूलाई मासिक 2500 रुपियाँ आर्थिक सहयोग, 6वटा निशुल्क ग्यास सिलिन्डर र साना किसानहरूको ऋण पूर्ण रूपमा मिना गर्ने जस्ता घोषणाले उनलाई गाउँ गाउँसम्म पुर्याउन मद्दत गरेको थियो। तर यो नयाँ राजनीतिक उदयलाई हेर्ने दृष्टिकोणहरू फरक फरक देखिन्छन्। राजनीतिक विश्लेषकहरूका अनुसार विजयले नयाँ मतदाताहरूलाई मात्र तानेका छैनन्, बरु डीएमके र एआइएडिएमके को 30% भन्दा बढी परम्परागत भोट बैङ्कमै ठूलो पहिरो ल्याइदिएका छन्। चुनावअघि यी ठूला दलहरूले विजयलाई एउटा फिल्मी अभिनेता त हो नि भनेर एकदमै हल्का रूपमा लिएका थिए, तर अहिले उनीहरू नै स्तब्ध बनेका छन्। हारपछि मुख्यमन्त्री स्टालिनले राजीनामा नै दिएका छन्। तर सम्झनुपर्ने कुरा के छ भने विजयको बाटो पुरै फुलै फुलको मात्र छैन। आलोचकहरू भन्छन् विजयसँग प्रशासन चलाएको कुनै अनुभव छैन। चुनाव जित्नु एउटा कुरा हो, तर सरकार चलाउनु अर्कै कुरा। जस्तो कि नेपालमा पनि रवि बालेनका विषयमा यस्ता प्रश्न निकै आएका थिए, अझै आइरहेका छन्। विजयकै कुरा गर्दा सन् 2025मा करुरमा एउटा र्यालीमा 41 जनाको ज्यान जाने गरी भएको घटनाले उनको व्यवस्थापकीय क्षमतामाथि गम्भीर प्रश्न उठाएको थियो। यद्यपि उनले मृतकका परिवारलाई 20 लाख रुपियाँका दरले क्षतिपूर्ति दिएर जनतासँगको आफ्नो भावनात्मक सम्बन्ध भने टुट्न दिएका थिएनन्। अब कुरा गरौँ तामिलनाडुको राजनीतिमा अब के हुन्छ त, नयाँ सरकार कसरी गठन हुन्छ? तामिलनाडुमा अहिले कुनै पनि दलको एकल बहुमत छैन। विजयको पार्टीले सरकार बनाउनका लागि अन्य साना दलहरूसँग अनिवार्य सहकार्य गर्नुपर्ने अवस्था छ। भारतीय राष्ट्रिय काङ्ग्रेस, सीपीआई जस्ता दलहरू विजयको नेतृत्वमा सरकारमा सहभागी हुन सक्ने सम्भावना बलियो देखिएको छ। यो दाबी भारतीय सञ्चार माध्यमले गरिरहेका छन्। विजयले पहिले नै आफू सत्ता साझेदार गर्न तयार रहेको बताइसकेका छन्। यसको अर्थ हो अब बन्ने सरकारमा विजयकै भूमिका निर्णायक हुनेछ र उनी मुख्यमन्त्री बन्ने सम्भावना सबैभन्दा बलियो छ। समग्रमा भन्नुपर्दा तमिलनाडुको यो चुनावले भारतीय राजनीतिलाई नै एउटा ठूलो सन्देश दिएको देखिन्छ। स्थापित दलहरूको भ्रष्टाचार र परिवारवादप्रतिको जनताको चरम निराशालाई विजयले आफ्नो शक्तिको रूपमा परिणत गरिदिएका छन्। तामिलनाडुका जनता अब पुरानो दुई दलीय प्रणालीबाट मुक्त हुन चाहन्छन् भन्ने यो 108 सिटको जितले प्रमाणित गरेको छ। तर आधा बाटो मात्र पार भएको छ विजयका लागि। 108 सिट मात्र प्राप्त गरेको हुनाले अब विजयले गठबन्धन सरकार चलाउनु पर्ने चुनौती छ। विजयको सबैभन्दा ठुलो चुनौती के भइदिन सक्छ भने उनी सिनेमाको पर्दामा देखिएका हिरो हुन्। सुशासन र न्यायको अनुभूति जनतालाई उनले कसरी दिलाउनेछन्, यो महत्त्वपूर्ण बाटो हो। तामिलनाडुले एउटा अभिनेतालाई आफ्नो भाग्य विधाता त मानिसकेको छ, तर विजयको असली परीक्षा अब शासनको कुर्सीमा बसेपछि मात्र सुरु हुनेछ।